नमस्ते, यो अङ्ग्रेजी भाषा सिक्ने च्यानल द बेस्ट प्रिपरेसनमा हजुरलाई स्वागत छ। कृपया यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. आजको लेसन मेकिङ सजेसन, सल्लाह दिने तरिका। सल्लाह दिने तरिकाहरू विभिन्न छन्, तर सबभन्दा बढी चल्ने तरिकाहरू मैले यहाँनिर छलफल गर्न लागेको छु। जस्तो सल्लाह दिनको लागि केही आएन भने पनि you should plus V1 गर्यो भने सल्लाह हुन्छ। कसैलाई अस्पताल जाऊ भन्नु पर्यो भने, जानुपर्छ तपाईँले भनेर सल्लाह दिनु पर्यो भने you should go to hospital भनिदिँदा भइहाल्छ। अङ्ग्रेजी सिक्नुपर्छ है भन्नु पर्यो भने you should learn English भन्दा भइहाल्छ। तपाईँले नरम खानेकुरा खानुपर्छ भन्दा you should eat soft food भन्दा भइहाल्छ। एउटा सल्लाह दिने तरिका त you should plus V1 हो। त्योभन्दा अझ बढी अझ राम्रो बनाउन चाहिँ if I were you I would plus V1। If I were you I would plus V1। V1 भनेको भर्बको पहिलो form, go, play, drink, eat, come, read, write, यिनीहरू नै V1 हुन्। यहाँ जुन लाए पनि मिल्छ। अब सल्लाह दिँदाखेरि कहिलेकाहीँ हामी यदि म तिमी भएको भए म चाहिँ यसो गर्थेँ है, यसो गर्ने थिएँ भन्दाखेरि यसको अर्थ चाहिँ के हो त भन्दा यसो गर भन्न खोजेको हो नि। जस्तो तपाईँको एउटा ग्रामर किताब छ, त्यो चाहिँ धेरै ठाउँ च्यातिएको छ, यस्तो बिचबिचको पन्नाहरू छैन, पेजहरू छैन, मलाई कस्तो पढ्न गाह्रो भइरहेछ भन्दा तपाईँको साथीले चाहिँ if I were you, यदि म तिमी भएको भए I would buy a new one, म एउटा नयाँ किन्ने थिएँ भन्यो भने तपाईँले के बुझ्नुहुन्छ भन्दा यदि तिमी भएको भए म नयाँ किन्थेँ भन्थ्यो साथीले, त्यसो हुँदा मैले पनि नयाँ नै किन्नु राम्रो रहेछ भन्ने तपाईँलाई पनि थाहा हुन्छ। यसरी पनि सल्लाह दिन सकिन्छ। यो अप्ठ्यारो छैन, एकदमै सजिलो छ। If I were you I वुडसम्म यो रेडिमेड हो, जसले पनि यही भन्छ, if I were you I would. अब ठुलो मान्छेलाई सल्लाह दिँदैछ भने यदि म हजुर भएको भए म चाहिँ यसो गर्ने थिएँ भन्नुपर्छ। अब साथीहरूलाई सानोलाई यदि म तिमी भएको भए यसो गर्ने थिएँ भनेर सल्लाह दिन सकिन्छ। अब यहाँनिर एउटा कुरो छ, 1 नम्बरमा एउटा साथीले मैले यो यस्तो यस्तो गर्न लागेको, बुवा आमालाई भनेको छुइनँ, कस्तो गाह्रो भइरहेको छ, भनौँ भने फेरि के भन्नुहुने हो भनिरहेको छ। अर्को साथीले सल्लाह दिँदैछ, if I were you I would tell my parents, यदि म तिमी भएको भए म मेरो बुवा आमालाई बताउने थिएँ, भन्ने थिएँ, म त यस्तो यस्तो गर्न लागेको छु भनेर भन्ने थिएँ। भनेपछि अब तपाईँले पनि त्यो भन्नपट्टि लाग्नुहुन्छ। साथीले पनि यदि म तिमी भएको भए म बुवा आमालाई भन्ने थिएँ भन्दैछ, मैले पनि भन्नै पर्ला, भन्नु नै राम्रो रहेछ भनेर सल्लाहको रूपमा बुझ्नुहुन्छ। यसरी if I were you I would tell my parents, I would tell it to my parents, होइन त, म बुवा आमालाई भन्ने थिएँ। त्यस्तै नम्बर 2 मा हेर्नु त, एउटा साथीले मलाई यस्तो भन्यो, मैले उसलाई त्यस पछाडि ब्रेक गर्ने, म रिसाएँ, ब्रेकअप भयो, फेरि उसले मलाई एक्सक्युज मी भन्छ, I'm sorry भन्छ, के गर्नु गर्नु भन्ने भन्दाखेरि तपाईँको साथीले भन्यो, if I were you, यदि म तिमी भएको भए, I would forgive him. Forgive भनेको क्षमा दिनु, माफ गरिदिनु। I would forgive him. यदि म तिमी भएको भए म चाहिँ उसलाई माफ गर्ने थिएँ, माफ दिने थिएँ। Okay, if I were you, I would forgive him. म उसलाई क्षमा गरिदिने थिएँ। यसले के बुझिन्छ? तिमीले पनि क्षमा गरिदिनु राम्रो, एकपल्टलाई माफ देऊ न भनेको हो। यसैलाई सुड लायो भने you should forgive him. यसलाई सुड लायो भने you should tell your parents. तिमीले तिम्रो बुवा आमालाई भन्नुपर्छ। हुन्छ, you should लाए पनि भयो। If I were you, I would plus V1 है, यो फर्मुला हो। यो फर्मुला जान्यो भने जति सेन्टेन्स बनाए पनि हुन्छ। Now 3 number, sorry, 3 number, if I were you, I would join English language class. जस्तो मेरो अङ्ग्रेजी कमजोर भएकोले मैले धोका पाइरहेको छु, नत्र भने मैले धेरै पैसा कमाउँथेँ, धेरै प्रगति गर्ने थिएँ भन्यो साथीले। अब तपाईँले सल्लाह दिनुभयो, if I were you, यदि म तिमी भएको भए, I would join English language class. म त इङ्ग्लिस ल्याङ्ग्वेज क्लास जोइन गर्ने थिएँ, भर्ना हुने थिएँ। नम्बर 4, मेरो कोठा टाढा छ, एकदम गाह्रो भइरहेछ, बोसले पनि गाली गर्छ, ढिलो आइस भन्छ जबमा भन्दा साथीले भन्यो, if I were you, I would shift the room. Shift भनेको सार्ने काम पनि सिफ्ट नै हो। यदि म तिमी भएको भए म कोठा सार्ने थिएँ। I would shift the room near the office भने पनि भयो। ओके, नियर the company, कम्पनीकै छेउमा सार्ने थिएँ। नम्बर 5मा खै के गर्ने गर्ने, जब पनि छैन, व्यापार गरौँ कि भन्दैछु, त्यो पनि फेरि डर लाग्छ, घाटा हुने हो कि भन्दा साथीले भन्यो, if I were you, I would start a business. यदि म तिमी भएको भए म व्यवसाय सुरु गर्थेँ। हेर, यसरी पनि सल्लाह दिन सकिँदो रहेछ। सल्लाह दिने एउटा तरिका पढियो, if I were you, I would plus V1। अब if I were you, I would continue my study. यदि म तिमी भएको भए म पढाइ लगातार गर्थेँ, पढाइलाई कन्टिन्यू गर्ने थिएँ भन्यो भने सल्लाह दियो। If I were you, I would help her. यदि म तिमी भएको भए म उनलाई सहयोग गर्ने थिएँ भनेको you should help her, तिमीले उनलाई सहयोग गर्नुपर्छ। यो एउटा स्ट्रक्चर। अब नेक्स्ट स्ट्रक्चर है, सल्लाह दिने नै स्ट्रक्चर हो। I would advise you to plus V1। I would advise you टूसम्म एउटै हुन्छ, V1मा चाहिँ अब तपाईँले के गर्न सल्लाह दिने हो त्यही लाउने हो। म तिमीलाई, म तपाईँलाई यसो गर्न सल्लाह दिन्छु भन्दाखेरि I would advise you to plus V1। जस्तो जबमा एकदम तलब पनि पाइँदैन, एकदम गाह्रो काम पनि छ भन्यो, I would advise you to change your job. To पछाडि V1 भनेको चेन्ज। म तिमीलाई तिम्रो जब परिवर्तन गर्न, चेन्ज गर्नलाई सल्लाह दिन्छु। I would advise you to change your job. I would advise you to join a band. राम्रो गिटार सिटार बजाउँछ, गाउँछ पनि भने तपाईँले सल्लाह दिनु पर्यो, जसलाई दिए पनि भयो, ठुलो मान्छे, सानो मान्छे, आफ्नै छोराछोरी, आफ्नै भाइ बहिनी, आफ्नै साथी। I would advise you to join a band. म तिमीलाई ब्यान्ड जोइन गर्न, एउटा ब्यान्ड बजाउने ग्रुपलाई जोइन गर्न, भर्ना हुनलाई सल्लाह दिन्छु। Okay, I would advise you to plus गरिदिने हो। जस्तो मलाई एकदम यो कुकिङ चाहिँ इन्ट्रेस्टको विषय हो मेरो, म चाहिँ कुक बन्न पाए हुन्थ्यो जस्तो लाग्छ भन्दाखेरि म तिमीलाई कुक तालिम लिन सल्लाह दिन्छु भन्नु पर्यो भने कसो गरी दिने होला भन्नु पर्दैन। I would advise you to take cook training. I would advise you to take cook training. म तिमीलाई कुकको तालिम लिन सल्लाह दिन्छु भन्ने भयो। अब यो I वुडलाई आइड भन्न पनि सकिन्छ। आइड, I would भनेको हो, आइड भनेर पनि भन्न सकिन्छ। I'd advise you to continue your study. म तिमीलाई तिम्रो पढाइ निरन्तर गर्न सल्लाह दिन्छु। I'd advise you to buy a bike. म तिमीलाई बाइक किन्न सल्लाह दिन्छु। I'd advise you to take bank loan. म तिमीलाई ब्याङ्कबाट ऋण लिन सल्लाह दिन्छु। पैसा पुगेन, यस्तो गर्न लागेको, यो गर्दा यति फाइदा छ मलाई, राम्रो नलेज पनि छ भन्छ भने, पैसाको स्रोत केही छैन भने I'd advise you to take bank loan. म तिमीलाई ब्याङ्कबाट ऋण लिनलाई सल्लाह दिन्छु भन्ने अर्थ लाग्यो। सल्लाह दिने यी दुईटा एकदमै राम्रो तरिकाहरू मैले त्यति नै मात्र लिएर आएको छु, तर बिर्सिनु भएन। If I were you, I would plus V1 अथवा I would advise you to plus V1। यसलाई एडभाइस र एडभाइस भनेर दुई खालको प्रोनाउन्सिएसन गर्न सकिन्छ है। यो दुईटा प्रयोग गर्नुभयो भने हुन्छ। अब कसैले कहीँ पिकनिक जाने, कहीँ जाने भएछन्, अब गाडी पाइँदैन अरे भन्ने डर लागिरहेको छ भन्दा माइक्रो रिजर्भ गर्न सल्लाह दिनु पर्यो भने if I were you, I would reserve a microbus भने पनि भयो। I would advise you to reserve a microbus भने पनि भयो। केही आएन भने you should reserve a microbus, okay भने पनि भयो। Okay, that's the end of this short video. I hope you found it interesting and helpful for you. Thanks for watching it. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time.